नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले अब कुन कम्पनीको राइट सेयर आउला, कुन कम्पनीको राइट सेयर पाइपलाइनमा रहेको छ, कसरी हेर्ने र कुनको पहिला आउँदैछ भनेर हामीले कसरी थाहा पाउने, यो विषयमा चाहिँ जान्न चाहनु भएको छ होला। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई अब छिट्टै नै राइट सेयर निष्कासन गर्ने तयारीमा रहेका केही कम्पनीको बारेमा जानकारी दिनेछु। यदि तपाईँ पनि कुन कुन कम्पनीको राइट सेयर आउँदैछ र कुन कम्पनीको छिटो आउला भन्ने तपाईहरुले चाहिँ जान्न इच्छुक हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ हजुरहरूको लागि हो। सो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले राइट सेयर कुन कुन कम्पनीको आउँदैछ भनेर हेर्नको लागि सेभनको वेबसाइटमा जानुपर्ने हुन्छ। सेभनको वेबसाइटमा गइसकेपछि तपाईहरुले यस्तो किसिमको देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ हामीले सेक्युरिटिज इस्युमा गएर हामीले राइट सेयरमा क्लिक गर्ने हो भने राइट सेयर एप्रुभ र राइट सेयर पाइपलाइन भनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। राइट सेयर एप्रुभमा एप्रुभ भएका कम्पनीहरूको लिस्ट हुने गर्दछ भने राइट सेयर पाइपलाइनमा चाहिँ अहिले पाइपलाइनमा रहेका स्टकहरूको चाहिँ के हुने गर्दछ त लिस्ट हुने गर्दछ। यसमध्ये हामीले लेटेस्ट डेटलाई चाहिँ अथवा फर्स्टकै जुन डेटमा रहेको हुन्छ हालसालैको हैन, फर्स्टकैलाई हामीले यहाँनिर इङ्ग्लिसमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्ने गर्दछ। यो भनेको जति पनि तपाईले देख्नु भएको छ यो सबै राइट सेयर चाहिँ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा अनुमति माग गर्दै पुगेका कम्पनीहरूको लिस्ट हो। सो यसमध्ये चाहिँ हामीले फर्स्ट स्टेज भनेर चाहिँ यी कम्पनीहरूलाई बुझ्न सकिन्छ। यो भनेको चाहिँ फर्स्ट स्टेज हो जसमा वरुण अनि त्यसै गरी एनएलजी, जोशी लगायतका कम्पनीहरू रहेका छन्। खानीखोला, प्रभु महालक्ष्मी हामीले इन्सुरेन्स कम्पनीहरूलाई पनि केही यहाँनिर रहेको देख्न सकिन्छ। त्यसबाहेक अन्य कम्पनीहरू पनि यहाँनिर चाहिँ रहेका छन्। र त्यसपछि दोस्रो भनेको चाहिँ रिभ्यू एन्ड कमेन्ट सेन्ड भनेर चाहिँ रहने गर्दछ। जब यो फर्स्ट स्टेज चाहिँ पार गरिसकेपछि स्टकहरू यो लिस्टमा देखिने गर्दछन् अनि यहाँबाट पनि हामीले फेरि लगभग लगभग अन्तिम चरणमा अब अनुमति प्राप्त गर्न मात्रै बाँकी छ भन्ने चरणमा चाहिँ हामीले रिप्लाई एन्ड अन्डर रिभ्यूमा देख्न सक्छौँ। अहिले लगभग लगभग धितोपत्र बोर्डले केही दिन अगाडि मात्रै यहाँनिर चारवटा स्टकहरूलाई चाहिँ लिस्ट गरेको छ। सो आगामी दिनमा हामीले छिट्टै नै चारवटा कम्पनीको राइट सेयर चाहिँ मार्केटमा देख्न पाउनेवाला छौँ। त्यसमध्ये पहिलो कम्पनी भनेको छ्याङदी हाइड्रो पावर रहेको छ। यो छ्याङदी हाइड्रो पावरको चाहिँ 1:1 को अनुपातमा चाहिँ राइट सेयर निष्कासन हुँदैछ र अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यसले 2080 2/22मा आवेदन दिएको थियो र त्यसै गरी 2080 7/21मा चाहिँ कमेन्ट प्राप्त गरेको थियो र त्यसको चाहिँ रिप्लाई यसले 2080 8/6मा दिएको थियो। सो यो स्टकलाई पनि अब धितोपत्र बोर्डले छिट्टै नै राइट सेयर निष्कासनको लागि अनुमति दिने तयारीमा रहेको देखिएको छ यहाँबाट। र यो कम्पनीले 1:1 भनिसकेपछि अहिले यदि तपाईँहरू यसको सेयर होल्डर हुनुहुन्छ भने तपाईँहरूसँग जति किता छ त्यही बराबरको अर्को किता चाहिँ आवेदन दिनको लागि यस कम्पनीले चाहिँ अनुमति प्राप्त गर्न सक्नेछ। र यो कम्पनीको अहिलेको मार्केट प्राइस तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ छ्याङदी हाइड्रो पावर भनेर हामी यसरी सर्च गर्ने हो भने सिएचएल भनेर यसरी सर्च गर्दा 421 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ प्राइस रहेको छ। र त्यसै गरी अब अर्को कम्पनीतर्फ जाने हो भनेदेखि चाहिँ हामीले life insurance corporation Nepal limited भनेर देख्न सक्छौँ। यो कम्पनीले चाहिँ 1:0.88451 लगभग लगभग 0.89% को दरमा चाहिँ हकप्रत सेयर चाहिँ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा निवेदन दिएको थियो। यसले आफ्नो पुँजी पुर्याउनको लागि अपुग रकम बराबरको चाहिँ के अरे हकप्रत सेयर चाहिँ निष्कासन गर्न लागेको हो। सो यो कम्पनीको हकप्रत निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ र यो कम्पनीको यदि तपाईहरुसँग चाहिँ 100 किता सेयर छ भने तपाईहरुले चाहिँ लगभग 88 पोइन्ट समथिङ लगभग लगभग 89 किता सेयर चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। र यो स्टकको हामीले अहिलेको लेटेस्ट प्राइस हेर्छौँ भनेदेखि चाहिँ हालसालैको मूल्य अनुसार यो स्टकको 2065 को रेन्जमा चाहिँ रहेको छ। इन्सुरेन्स कम्पनी हो, लाइफ इन्सुरेन्स कम्पनी हो। 2065 को रेन्जमा चाहिँ यस कम्पनीको अहिले प्राइस चाहिँ चलिरहेको छ। त्यो रेटमा चाहिँ यसको अहिले सेयर चाहिँ किनबेच दोस्रो बजारमा भइरहेको छ। र त्यसै गरी अर्को कम्पनी भनेको चाहिँ एनजिपिएल रहेको छ। एनजिपिएलले पनि 1:1 को अनुपातमा चाहिँ राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा अनुमति दिएको थियो र त्यही अनुमतिको आधारमा चाहिँ धितोपत्र बोर्डले उसले पठाएको कागजातहरू चाहिँ सबमिट गर्दै गर्दै लगभग लगभग निष्कासनको लागि तयारी अथवा निष्कासनको लागि चाहिँ अन्तिम तयारीमा चाहिँ जुटेको छ र अब थोरै प्रोसेस मात्रै बाँकी रहेको छ। अबको केही समयमा यो कम्पनीले पनि हकप्रत सेयर निष्कासनको लागि चाहिँ अनुमति प्राप्त गर्ने देखिएको छ। यस कम्पनीले 1:1 भनिसकेपछि तपाईसँग एक कित्ता छ भने अर्को एक कित्ता पाउनुहुने भयो, 100 कित्ता छ भने अर्को 100 कित्ता चाहिँ तपाईँले खरिदको लागि आवेदन चाहिँ दिन सक्नुहुनेछ। सो यसको सिद्धार्थ क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धकमा रहेको छ भने अर्को चौथो नम्बरको कम्पनी भनेको चाहिँ लिबर्टी इनर्जी कम्पनी लिमिटेड रहेको छ। लिबर्टी इनर्जीको चाहिँ 1:0.5 को दरमा चाहिँ हकप्रत सेयर निष्कासन हुनेछ, अर्थात् एक कित्ता छ भने अर्को 0.5 कित्ता मात्रै तपाईहरुले भर्न पाउनुहुनेछ। यदि तपाईहरुसँग 100 कित्ता छ भने 50 कित्ता आवेदन दिन सक्नुहुनेछ। यसको प्रभु क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धकमा अथवा इस्यु म्यानेजरमा चाहिँ रहेको छ र यो कम्पनी पनि अब छिट्टै नै हकप्रत सेयर निष्कासनको लागि अनुमति प्राप्त गर्ने देखिएको छ। यहाँबाट चारवटा कम्पनीहरूले तपाईले देख्न सक्नुहुन्छ। यसमध्ये एनजिपिएलको तपाईले अहिलेको प्राइस हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरबाट हो यो कम्पनी, लगभग लगभग अल टाइम हाईको नजिकै रहेको छ र 500 मा चाहिँ अहिले यसको प्राइस चाहिँ चलिरहेको छ। र अनि अर्को भनेको चाहिँ लिबर्टी इनर्जी रहेको छ एलइसी, जसको 302 अहिलेको मार्केट प्राइस रहेको छ भने अब यो कम्पनीले पनि अहिले हकप्रत सेयर चाहिँ निष्कासनको लागि अनुमति प्राप्त गर्ने लगभग लगभग अन्तिम चरणमा रहेको छ। अब यो कम्पनीको सेयर कतिमा किन्ने, अहिले किन्दा के होला, भोलि गएर किन्दा के होला, त्यो तपाईहरुको आफ्नो नै डिसिजन हो, हैन? तपाईले आफूले नै डिसिजन गराउनुपर्छ, किनकि सेयर बजार भनेको जोखिमको क्षेत्र हो। जोखिमको क्षेत्र भएकाले तपाई आफैले नै अध्ययन गरेर कुन कम्पनीमा लगानी गर्ने या नगर्ने भन्ने डिसिजन चाहिँ तपाई आफूले नै त्यो डिसिजन लिने कुरा हो। सो अब यी कम्पनीको राइट सेयर चाहिँ तत्कालै आउँछ भन्दैमा अबको केही समय अथवा अबको एक महिनासम्म चाहिँ लाग्न सक्छ। यदि यी कम्पनीहरूको राइट सेयर नै एप्रुभ भइसक्यो, बोर्डबाट अनुमति नै प्राप्त गरे भने पनि यी कम्पनीहरूले चाहिँ बुक क्लोज तोक्नुपर्ने हुन्छ, हैन? अनि बुक क्लोज तोकिसके पछाडि त्यस पछाडि निष्कासनको लागि अर्को के अरे डेट तोक्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले आवेदन दिन पाउने नपाउने भन्ने कुरा चाहिँ त्यति बेला हुन्छ। सो तपाईले चाहिँ बुक क्लोजभन्दा अगावै तपाईले सेयर खरिद गर्नुहुन्छ भने त्यति बेलाको टाइमसम्म तपाईले चाहिँ राइट सेयर प्राप्त गर्न सक्नुहुन्छ। धेरैजना साथीहरू के गर्नुहुन्छ भने बुक क्लोज अगाडि सेयर खरिद गर्नुहुन्न, बुक क्लोज पछाडि खरिद गर्नुहुन्छ अनि यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ, मैले भर्न पाउँछु कि पाउँदिनँ भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। सो यदि तपाईले यो मध्ये कुनै पनि स्टक अथवा अन्य स्टक जसको राइट सेयर आउँदैछ त्यो राइट सेयर चाहिँ तपाईले भर्न चाहनुहुन्छ, तपाईलाई त्यो कम्पनीप्रति विश्वास छ, तपाईलाई त्यो कम्पनीमा गरेको लगानी चाहिँ सही छ, ठिक छ भन्ने जस्तो लाग्छ भने कम्पनीहरूले राइट सेयरको लागि चाहिँ बुक क्लोज मिति तोकेका हुन्छन्। त्यो बुक क्लोज मितिभन्दा चाहिँ अगावै हामीले सेयर खरिद गरेको अवस्थामा मात्रै त्यो कम्पनीहरूको राइट सेयर चाहिँ भर्न पाउँछौँ र बुक क्लोज पछाडि चाहिँ त्यो कम्पनीले जति प्रतिशत राइट सेयर निष्कासन गर्दैछ त्यसैको आधारमा चाहिँ प्राइस एडजस्ट भएर मार्केटमा चाहिँ ओपन हुने गर्दछ, मार्केटमा ट्रेड हुने गर्दछ। अनि त्यस पछाडि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त कम्पनीको चाहिँ अब कतिको भ्यालु हो त्यो अनुसारले चाहिँ अब आवेदन दिन सक्नुहुन्छ। प्राय जसो कम्पनी हाम्रो नेप्सेमा चाहिँ प्रति कित्ता 100 रुपियाँ अङ्कित दरका रहने गरेका छन्। सो यी कम्पनीहरू सबै 100 रुपियाँ अङ्कित दरका नै हुन्। तपाईँले एक कित्ता सेयर भर्नको लागि 100 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ र तपाईँले 10 कित्ता भर्नको लागि 1000 रुपियाँ चाहिँ तपाईँले राइट सेयरमा पनि के गर्नुपर्छ त लगानी चाहिँ गर्नुपर्छ। यो होइन कि राइट सेयर चाहिँ बोनस सेयर जस्तो आफै नै आउने, हामीले लगानी गर्नु नै नपर्ने भन्ने चाहिँ होइन। एकातिर प्राइस पनि एडजस्ट हुन्छ र अर्कोतिर हामी आफैले पनि लगानी चाहिँ थप्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।